तसो बाँचेकै छु यता, बरु उनलाई कस्तो छ खै त्यता, पुग्ने मन थियो हिजो अस्ति।
हुन्छ भनेर नलाग्यो, पछि त्योभन्दा पनि उधुम आएपछि मान्छे हिट भयो।
सारा गीत अहिले आयो।
अहिले पनि मेरो नाम चाहिँ वनको चिलाउने नै हो यहाँ।
दाइ, यो अब रमाइलो कुरा नि आइहाल्यो जस्तो एउटा।
आयो दाइलाई, अनि गेटमा आएपछि अनि रामजी सर स्वागत छ, नमस्कार, नमस्ते, माला साला मलाई लगाइदिनु भयो। ए तपाईँलाई त कति टिभीमा हेरेको दाइ हिँडिरहनु भएको छ ट्विटी। उहाँ पुग्दा पनि सेल्फी मैसँग छ, दाइसँग छैन। अनि त्यो स्टेजमा अब रामजी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका प्रथम उपाध्यक्ष अब यहाँ बोलाउन चाहन्छौँ भनेर बोलाएपछि दाइ टक्का उठेर गएको, टाप दिदी त कार्य समिति सदस्य नै हुनुहुँदो रहेछ क्या, लगभग अन्तिमसम्म आउनुभयो। त्यो कुरा मैले कमेडीमा रेडियो अडियोमा पनि लागु गरेँ, त्यो चाहिँ आफैले मिलाउँदै त्यसरी त्यो चाहिँ कमेडी बनाएर त्यो थियो। अहिलेको लोकगीत सङ्गीतको अहिलेको गीत हेर्दा एकचोटि फेरि यस्ता स्रष्टा सर्जकहरूले चाहिँ एकचोटि फेरि
बिजी भएँ भाइ, लेखन अनि सङ्गीतमा पनि उत्तिकै बिजी हुनुभयो, व्यस्तता त्यत्तिकै भयो। बिचमा हाम्रो ग्याप के भयो भने बिचमा म
ल 3 2 1 गो। आज किरण दाई र सँगै रामजी दाईलाई सँगै यहाँ देख्न पायौँ, कारण गाई जात्राले। हुन त धेरै लामो समयदेखिको सहकार्य, अब दिनेश त हुनुहुन्छ नै। गाई जात्रा कस्तो लाग्यो दाई?
धन्यवाद सबैलाई। विशेष गरी यो सांस्कृतिक संस्थानले आयोजना गरेको यो गाई जात्रा आज यो हेर्ने अवसर प्राप्त भयो। यो अवसर दिनुभएकोमा हाम्रो यो सांस्कृतिक संस्थान नाचघरका हाम्रो जीएम साहबलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब असाध्यै राम्रो लाग्यो, एकदमै सान्दर्भिक। अब अहिले देशमा भइरहेका गतिविधिहरू, घटनाक्रमहरूलाई चाहिँ समावेश गरेर चाहिँ गरिएका यी जात्रा साँच्चीकै रमाइलो थियो, हेर्न लायक थियो।
तपाईँ अलिक पछाडि बसेर चाहिँ घोच्छन् कि क्या भनेर हो दाइ?
म एकदम
यो अगाडि देखिनँ मैले दाइ, यहाँ यता पछाडि लास्टमा पछाडिबाट आएको।
म अलिक पछाडि नै आएको थिएँ, तर हाम्रो दिनेश भाइको के भन्छ त्यसलाई प्रहसन भइरहँदाखेरि म आएको थिएँ।
प्रहसन
त्यहाँ पऱ्यो क्या दिनेशले घोचे क्या अलिअलि?
होइन, मैले थाहा पाइनँ, थाहा पाएको भए चाहिँ अलिकति च्वास्स दिन्थेँ, थाहा नपाए हुनाले अनि अगाडि जल्ला जल्ला देखेँ उहाँलाई चाहिँ।
होइन,
दाइ, अब मलाई एउटा खुसी लागेको चाहिँ आज मैले लगभग लगभग दोहोरी क्षेत्रका सुप्रसिद्ध कलाकारहरू होइन, लोकदोहोरी प्रतिष्ठानको अध्यक्षदेखि वरिष्ठ उपाध्यक्षसम्मको यो आगमन हामीले देख्यौँ। रामजी दाईहरू जस्तो व्यक्तिहरू यहाँ आएर हेर्नुभयो। तपाईँहरू त यति पुरानो मित्रता होइन, तिमी तिमी भनेर चाहिँ कहिले बोल्नुभयो कि नै तपाईँ?
यसो छ, मेरो लागि त आदरणीय दाई एकदम सधैँ नै सम्मानित हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि दाईसँग सहकार्य समन्वय गर्न पाउनु नै मेरो सौभाग्य हो एउटा कुरो सर्वप्रथम। र अर्को कुरा दाईले चाहिँ मलाई सधैँ तपाईँ भन्दाखेरि पनि मलाई अड लाग्ने कि तिमी आज मलाई तँ भन्दाखेरि अति प्यारो लाग्ने त्यस्तो सम्बन्ध हो। हामी चाहिँ एउटै भनिन्छ नि, रगतको नाता भन्दा पनि भावनात्मक नाता धेरै गाढा र प्रगाढ हुन्छ। त्यो हिसाबले दाईसँग साङ्गीतिक, त्यसमा पनि हामी कलाकारहरू भावनात्मक हिसाबले निकै नै फराकिला हुन्छौँ। त्यो हिसाबले पनि दाजु र भाइ एउटै घरको जस्तै भएर सहकार्य समन्वय गरे, त्यो हिसाबले पनि हर हिसाबले हामी निकै नै नजिक छौँ।
ओके, यो तिनवटा गीत जहिले याद आउँछ, यो मार्मिक सन्देश, त्यसपछि क्षितिज पारी र म पूजा गर्छु मायाको होइन।
क्षितिज पारी
यो तिनवटा गीत त तपाईँहरूको जीवनको कालखण्ड नै रह्यो। आज पनि रामजी खाँडको जीवनको सम्झना एक गीत सिर्जना गीत कुन हो भन्यो त्यो र किरण बाबुको त्यही होइन।
गीतहरू भने पनि यो तिन गीतहरू नै आउँछ। हो, एकदमै भाइसँग जब मेरो सहकार्य भयो, भाइसँग जब जोडिन पाएँ, एकदमै मेरो त्यो एकदम पिक our पनि थियो। म आफूलाई एकदम भाग्यमानी पनि ठान्छु, किरण बाबुसँग जोडिन पाएँ, उहाँका सिर्जनाहरू गाउन पाएँ होइन। जो सिर्जनाहरू अहिलेसम्म पनि गीतहरूको लिस्टहरू तयार भयो भने पहिलो पङ्क्तिमा नै ती नामहरू आउँछ, ती सिर्जनाहरू आउँछ होइन। सो एकदम खुसी लाग्छ। अझ खुसी त यो अर्थमा कि भाइ मैले जीएम साहब भन्छु है, आजभोलि बोल्यो भने होइन,
फोन आयो नि।
मैले म्यासेजमा पनि कता हुनुहुन्छ जीएम साहब भन्छु होइन, अनि हाँस्छ, रमाइलो भइरहेछ। म एकदमै खुसी छु, आत्मैदेखि खुसी छु।
अब जसरी नाचघर आज लोक क्षेत्रको कलाकारले सम्हाल्दै गर्दाखेरि इतिहासमा यो पहिलो पटक, यो पहिला के भएको थियो थाहा छैन, वर्षौँपछि मैले सुनेअनुसार पहिला पनि अलिअलि हुन्थ्यो अरे र वर्षौँ पश्चात चाहिँ नाचघर आफैले यति ठुलो कार्यक्रम आयोजना गर्यो। हामीले हेऱ्यौँ हलमा अझ सुरुवातमा त यो टेक्ने ठाउँ थिएन, त्यो खालको हाउसफुल यो प्रदर्शन भइरहेछ यो गाई जात्रा। यो देख्दै गर्दाखेरि किरण बाबु पुनको नेतृत्वले चाहिँ केही नयाँ गर्न लागेको रहेछ, नाचघरलाई चाहिँ समृद्ध बनाउन लागेको रहेछ भन्ने देखिँदै
लाग्छ एकदमै। यो खास हुनुपर्ने पहिल्यैदेखि नै हो हैन, पहिल्यैदेखि नै हो, तर पहिला यस्ता कार्यक्रमहरू भएको देखिएन हैन। तर किरण बाबु पुन आइसके पछाडि धेरै राम्रा राम्रा कामहरू, जुन संस्कृति, जुन हाम्रो रीतिरिवाजहरू छ, जुन हाम्रो परम्पराहरू छ, जुन हाम्रो जुन संस्कृति छ, अहिले बिस्तारै झल्किन थालिरहेको छ। नाचघरले चाहिँ यस्ता यस्ता कार्यक्रमहरू ल्याइराख्नु भएको छ होइन। सो एकदमै खुसी लाग्छ, यो हुनु पनि पर्छ। र किरण बाबु पुन आउनु भए पछाडि होइन धेरै संस्कृतिसँग जोडिएका धेरै स्रष्टाहरू, सर्जकहरूले सम्मान पनि पाउनु भएको छ, त्यो स्थान पनि पाउनु भएको छ होइन। खुसी लाग्छ, यस्तो कामहरू हुनुपर्छ भन्ने लाग्छ।
ओके, अब आज दिनेश र रामजी दाईलाई देख्दै गर्दा यो अनुहारको कुरा जोडिन्छ होला दाइ। तपाईँ दुवैजनालाई सँगै हुँदाखेरि कहिलेकाहीँ दिनेशलाई रामजी खाँड, रामजी खाँडलाई दिनेश भनेर बोलाएको छन् छैन?
एकदम धेरै सुरुवातमा धेरै झुक्किनु भयो, अहिले त लगभग लगभग
लेटेस्ट खबर अस्ति पोखरा हामी महोत्सवमा सँगै परेको थियो लेखनाथमा, दाइ र म गएको थियौँ। अनि फोन आयो दाइलाई, अनि गेटमा आएपछि अनि रामजी सर स्वागत छ, नमस्कार, नमस्ते, माला साला मलाई लगाइदिनु भयो। ए तपाईँलाई त कति टिभीमा हेरेको दाइ हिँडिरहनु भएको छ ट्विटी। उहाँ पुग्दा पनि सेल्फी मैसँग छ, दाइसँग छैन। अनि त्यो स्टेजमा अब रामजी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका प्रथम उपाध्यक्ष अब यहाँ बोलाउन चाहन्छौँ भनेर बोलाएपछि दाइ टक्का उठेर गएको, टाप दिदी त कार्य समिति सदस्य नै हुनुहुँदो रहेछ क्या। लगभग अन्तिमसम्म आउनु भएन दाइ र मैले पछि दाइलाई भने अघिदेखि मलाई रामजी खाँड भनेर यहाँ दिदी गरिरहनु भएको थियो, अहिले तपाईँ भनेपछि भाग्नु हो भने त्यस्तो रमाइलो। तर मलाई भेट्दा रामजी दाई जस्तै भन्नुहुन्छ, रामजी दाईलाई चाहिँ दिनेश जस्तो देखियो भन्नुहुन्थ्यो दाइले नि।
दिनेश काफ्ले भन्नु। सुरु सुरुमा उसको चाहिँ त्यो एउटा सो आएको थियो कि बुगी बुगी आउँदाखेरि चाहिँ मलाई धेरै दिनेश काफ्ले भन्नुभयो,
बुगी उगी
ओहो,
धेरै ठाउँमा दिनेश काफ्ले भन्नुभयो। अनि मेरो कहीँ कहीँ प्रोग्राम छ भने भाइलाई कल आउँदो रहेछ होइन, तपाईँ यहाँ आउँदै हुनुहुँदो रहेछ।
जापानबाटै त्यस्तो भएको थियो। तपाईँ कुन सिटीमा प्रोग्राम हो भेटौँ है, म पनि छु भन्नुभयो। अनि कहाँ हजुर भनेको टोकियोमा भन्नुभयो। ए म त आएकै छैन त भनेको, ल सेल्फी देखाएको थिएँ एयरपोर्टमा भने, पठाउनु त भनेको रामजी दाईको फोटो पठाउनु भयो। अनि रामजी दाईलाई पठाइदिएँ।
यसरी सँगै भयो भने झुकिनुहुन्न, तर कहिलेकाहीँ सिङ्गल सिङ्गल हुँदाखेरि सबै त्यो फेस होला,
यो हाइट र अब अनुहार कता कता थियो?
अहिले अर्को एकजना पनि थपिनु भएको छ हाम्रो जेठो दाई, फोटो राखिरहेको छौँ हामीले होइन।
स्ट्रक्चर सबै कुरा। ए तिनजनाको यो फोटो
गोरे चस्मा लाउँदा र हेयर स्टाइलले चाहिँ मान्छे झुक्किन्छ क्या अलि ट्याक्क।
को अर्को नाम भन्न मिल्छ?
हाम्रो पृथ्वी गुरुङ गोर्खाको हुनुहुन्छ, मैले मिचु पनि भन्छु उहाँलाई होइन।
ए उहाँको पनि अनुहार मिल्दो रहेछ।
दाइले नि फोटो बनाएर पठाउनु भएको थियो मलाई, हेरेर कान्छ भनेर कहिलेकाहीँ पोस्ट गर्छु म, हामी जेठा माइला कान्छ भनेर।
रमाइलो भयो।
हजुर, यो एउटा रमाइलो कुरा आयो। अर्को कुरा जस्तो यति धेरै चाहिँ लोकसङ्गीत जोगेर्ना गर्नका लागि आज तपाईँ तिनैजना कहीँ न कहीँ कतै न कतैबाट लागिरहनु भएको छ, भलै कमेडीबाट भए पनि लोकगीतमा योगदान पुऱ्याएको व्यक्ति पनि हो दिनेश, होइन?
होइन, मैले धेरै क्षितिज पारी उनको बस्तीमा म पूजा गर्छु मायाको यो गीत त दाइले अहिले पनि हाम्रो जीएम साहबले मलाई कमेडियन भनेर चिन्नुहुन्न, वनको चिलाउने भनिरहनु भएको छ। किनकि त्यति बेला म रेडियोमा लोकगीतको प्रोग्राम चलाउँथेँ, दाइहरूको गीत त्यो भोइसमा रेकर्ड गरेर लगाएर नमस्ते अहिले तपाईँ सुन्दै हुनुहुन्छ फलाना रेडियो भनेर नि बजाएँ। थुप्रो लोकगीत सङ्गीतसँग चाहिँ मेरो कमेडीसँग भन्दा धेरै आत्मीयता छ।
कुन रेडियोमा गर्नुभएको? कुन
रेडियो सिद्ध बाबा त्यो सिन्धुलीमा, म पछि रेडियो अडियोमा नि काठमाडौँमा लामो समय काम गरेँ, त्यति बेला चाहिँ लोकगीतको कार्यक्रम थिएन, सिन्धुलीमा चाहिँ थियो।
सिन्धुलीमा
पछि त्यसले गर्दा नि मेरो चाहिँ अब कतिले भन्छन् प्रतिष्ठान केन्द्रीय सदस्य कसरी भयो कमेडियन भएर भन्छन्, मेरो चाहिँ सबैभन्दा पहिलो आत्मीय नै लोकगीत सङ्गीत त्यो संस्कृतिसँग त्यसरी जोडियो।
लोकगीतमा
बरु हास्य व्यङ्ग्य क्षेत्रमा आफ्नै खालको छुट्टै छ। अनि अहिले पनि जीएम साहबले वनको चिलाउने कहाँ गयो भन्नुहुन्छ, त्यो त्यति बेलाको छाप, वनको चिलाउने रहेछ साह्रै चिलाउने, एउटा केटी चाहियो मलाई, पण्डित मिलाउने गीत भिडियो बनाएर बजारमा ल्यायो भने छाडा हुन्छ भनेर नल्याएको, पछि त्योभन्दा पनि उधुम आएपछि मान्छे हिट भयो।
छाडा गीत अहिले आयो
अहिले पनि मेरो नाम चाहिँ वनको चिलाउने नै हो यहाँ।
दाइ। यो अब रमाइलो कुरा नै आइहाल्यो। जस्तो एउटा समय यस्तो रह्यो तपाईँहरूको होइन, सँगै सहकार्य गर्दा गर्दै रामजी दाई व्यावसायिक रूपमा एकदमै सफल गायक हुनुभयो र दैनिक दर्जनौँ गीतहरू गाउन थाल्नुभयो। किरण दाई पनि व्यावसायिक सर्जक हुनुभयो। तर तपाईँहरूको सम्बन्ध बिचमा टकराव आयो भनेर सञ्चार हरूमा समाचार बन्थे, हामीले त्यो पढ्न पाउँथ्यौँ। अहिले जस्तो यो चाहिँ क्यामेरामा तपाईँहरूलाई सँगै देख्न पाइँदैन थियो। आज सम्भवतः त्यसपछिको यो पहिलो भेट हो, यो संयोगले तपाईँहरू सँगै देख्न पायौँ। क्षितिज पारी दुई पनि आयो, त्यसले पनि एक खालको तिर्सना मेटाइसकेको छ। यो खास के थियो दाइ, त्यो बिचमा तपाईँहरूको सम्बन्ध बिग्रेकै थियो?
होइन, एकदमै यो गलत हो। हामी कहिले पनि सम्बन्ध दाइ र म बिच भनिसक्यो नि अघि पनि, त्यो हिसाबले हामी अघि बढेको। बिचमा के भइदियो भने भनिन्छ नि, समय परिस्थिति सधैँ एकनास रहँदैन कि। म परिस्थितिले मलाई एक किसिमको म अध्ययनतिर लागेँ क्या, भएको त्यो अध्ययनले ग्याप गर्यो र त्यो अध्ययनको कारण र दाईको एउटा प्रेरणा साथको कारण अहिले यस ठाउँमा हुँला। म बिचमा पढाइ पुरा गर्नु पर्यो भनेर म सङ्गीत पढ्न थालेँ। सङ्गीत विषय भनेको आफैमा हुन त सबै चाहिँ विषयहरू गाह्रो नै हुन्छ, तर सङ्गीत भनेको त्यस्तो फेरि साधना धेरै गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सङ्गीतबाट नै मैले मास्टर्स पुरा गर्न थालिसकेपछि त्यसमा म व्यस्त भएको हो। त्यस पछाडि म जब पढाइ पुरा गरेपछि फेरि हामी जोडिएको हो कि त्यो भएको हो।
त्यो ग्यापले चाहिँ तपाईँहरूको सम्बन्ध बिग्रियो भन्ने हल्ला मजाले फिजाउन पाइयो होइन?
खासमा बाहिर त अब त्यस्तै त हो नि, अब विषयवस्तु आइहाल्छन् होइन, आउँछन्, अब कसरी आउँछन्, अब मिडियामा त्यो भन्ने कुरा हजुरहरू अब मिडियाको विशेष मान्छेहरू झन् थाहा हुन्छ होइन।
होइन, अब हामी त सँगै देखेन भने हो कि भन्ने त लागिहाल्छ फेरि।
हो त्यो स्वाभाविक पनि हो, किनभने हामीले मासिक हाम्रा 300-400 पनि गीत आएछन् कि त्यति बेला आएछन्।
400 है?
हामीले मेरो काम हुन्थ्यो बनाएको बनाए गीत, लेखेको लेखे सकिन्थ्यो।
कसरी सकिन्छ दाइ?
हामीले दिनमै 4-5वटा गीत रेकर्ड गरेको इतिहास पनि छ कि त्यति बेला। त्यो हुनाले गर्दाखेरि त्यस्तो गीतहरू आउने अहिले चाहिँ किन ग्याप भयो, केही सम्बन्ध दरार भयो कि भन्ने त्यो त स्वाभाविक थियो। फेरि एउटा के हुन्छ भने समय भने समय परिस्थिति, त्यति बेला हाम्रो चाहिँ माग धेरै थियो, त्यो त्यति बेला त्यस्तै खालको गीतहरू चल्ने र ट्रेन्ड पनि त्यस्तै थियो।
सिआरबी टिभी होइन?
जब चाहिँ त्यो किसिमको बजार पनि फेरियो, त्यो अनुसार स्वाभाविक हिसाबले त्यो समय एकनासको भएन, त्यस पछाडि त्यो भएको त्यसरी हो।
ओके दाइ, त्यो बजार अहिले पनि मिस गर्नुहुन्छ होला। दिनमै दर्जन गीत गाउने, किरण बाबु पुनले दिनमै 5-7वटा गीत लेख्ने त्यो दिनहरू, अनि सँगै अहिले पनि यसो हेर्ने हो भने ती गीतहरू युट्युबमा रिअपडेट भइराखेको त्यो कहिलेकाहीँ सम्झिनुहुन्छ?
मिस त हुन्छ नि अहिले आएर होइन, किनभने त्यो बेला त्यस्तै समय थियो। त्यो समयमा हामीले अब ऊर्जा पनि रहेछ, एउटा समय मान्छेको आउँछ, त्यो समयमा आफूले एक खालको ऊर्जा पनि थपिन्छ, किनभने सम्पूर्ण दर्शकहरूको माया सबैतिरबाट माया पाइराख्दाखेरि एक खालको शक्ति, शरीरमा ऊर्जा, अझ धेरै काम गरौँ भन्ने चाहिँ लाग्ने। त्यो हिसाबले पनि हामीले धेरै काम गऱ्यौँ। म पनि व्यावसायिक रूपमा म बिजी भएँ, भाइ लेखन अनि सङ्गीतमा पनि उत्तिकै बिजी हुनुभयो, व्यस्तता त्यत्तिकै भयो। बिचमा हाम्रो ग्याप के भयो भने बिचमा म अलिकति फिजिकल्ली प्रोग्रामहरूमा व्यस्त हुन थालेपछि मैले स्टुडियोतिर अलिक कम हुन थाल्यो मेरो चाहिँ, किनभने हो।
दाइ पढ्ने, तपाईँ स्टुडियो स्टेज
त्यस पछाडि हामी भाइसँग चाहिँ के भयो भने भाइ चाहिँ म अब सङ्गीत पढ्छु, उहाँले आफ्नो काम त गर्नुभयो, पछि यतातिर अलिक कम देखिसके पछाडि मैले अध्ययनलाई अब अगाडि बढाउँछु भनेर भाइ चाहिँ पढ्नतिर लाग्नुभयो। जस्तो पढेर नै त भाइ आज यो स्थानमा छ होइन, त्यो उहाँले उहाँको सपना नै अब अलिकति ठुलो थियो।
आज जिएम हुनुभयो, ठुलो रहेछ भन्ने बुझौँ।
सो त्यो हिसाबले पनि त आज भाइ पढ्नुको कारणले नै आज जिएम हुनुहुन्छ। सो त्यो बिचमा त्यस्तो दरार भन्ने कुरा थिएन, किनभने काम कम भएको भएर यिनीहरू बिचमा केही खटपट भयो कि गीत पनि गर्दैन, सँगै गर्दैन होइन, गीत पनि आएको छैन भन्ने चाहिँ त्यो खालको एक खालको चाहिँ बिचमा चाहिँ थियो होइन।
ओके दाइ, अब यहाँ सँगै भएपछि एउटा गीत मैले त्यही सम्बन्धसँगै होइन जुटेको गीत मलाई चाहिँ असाध्यै मनपर्ने क्षितिज पारिने हो दाइको मुखबाट।
ओके भाइले
किरण दाइले पनि थप्नु पर्यो।
साँच्चीकै त्यो बेला चाहिँ असाध्यै रुचाइदिनु भएको गीत हो त्यो।
यो कति वर्षपछिको सँगै यो अन्तर्वार्ता तपाईँहरूको कि छँदै छैन दाइ?
यो हाम्रो त छैन यसरी, अन्त पहिलो हो, पहिलो।
ए अहिलेसम्म पहिलो हो है दाइ? ओहो, हाम्रो लागि
त्यति बेला टिभीमा बोलाउँदैन थियो, अहिले जस्तो युट्युब थिएन हिट भएको बेला, त्यति बेला युट्युब थियो भने त होइन दाइ, लगभग भ्याइ नभ्याइ नै हुन्थ्यो।
ओके ल।
ल ओके, मलाई एउटा त्यो धारमा चाहिँ एउटा परिचय बनाएको गीत पनि हो, मलाई परिचय गराएको गीत पनि हो। युवा पुस्तामा त्यति बेलाको जेनेरेसनमा चाहिँ यो यस्ता खालका गीतहरू धेरै रुचाउनु भएको र अहिले पनि कहीँ प्रोग्राममा गएर गुनगुनायो भने पनि सँगसँगै गाउनुहुन्छ दर्शकहरू होइन। सो खुसी लाग्छ। आजसम्म यतै छु क्यारी जाम भेट्नलाई, क्षितिज पारी उनको बस्तीमा।
जसो तसो बाँचेकै छु यता, बरु उनलाई कस्तो छ खै त्यता, पुग्ने मन थियो हिजो अस्तिमा। आजसम्म यतै छु क्यारी जम भेट्नमा, क्षितिज पारी उनको बस्तीमा। आजसम्म यतै छु क्यारी जम भेट्नमा, क्षितिज पारी उनको बस्तीमा।
लगभग त्यो बेला दोहोरीको ट्रेन्ड एकदमै फाटिसकेको थियो मलाई लाग्छ, दोहोरी सुन्ने अवस्था हटिसकेको थियो र युवा पिँढीले दोहोरी सुन्दैन भन्ने खालका हल्ला बढी थियो, त्यसलाई चाहिँ बदल्नु भएको थियो होइन? याद छ नि तपाईँलाई?
एकदम यो त्यति बेलाको युवा पुस्ताहरूले अत्यन्तै अत्यन्तै रुचाएको गीत होइन।
दोहोरी नसुन्नेले सुनेको गीत
त्यस पछाडि हो, त्यस पछाडि चाहिँ अब यो प्याटर्नको यो धारका गीतहरू धेरै बन्न थाल्यो होइन, र धेरै समयसम्म चले यो धारका गीतहरू, जसको कारणले मलाई पनि एक खालको बजारमा चाहिँ स्थापित गराउन चाहिँ यी गीतहरूका धेरै ठुला हातहरू छ, योगदान छ।
सिआरबिटी पिआरबिटी त त्यति बेला एक नम्बरै हो त्यो गीत, सायद त्यसपछि आएन होला।
एक नम्बर हो त्यति बेला, त्यो बेलाको बजारमा चाहिँ
धेरै समय रामजी खाँडको आवाज नम्बर 1 मा बस्थ्यो, किरण बाबु पुनको सिर्जना नम्बर 1 मा बस्थ्यो होइन?
असाध्यै।
ओके, अब यस्तो क्षणहरू फेरि फर्केला जस्तो लाग्छ दिनेश दोहोरी क्षेत्रमा? अब सिआरबिटी नहोस्, युट्युबमा फेरि किरण बाबु पुनले सिर्जना गरेको गीत 1 नम्बरमा अनि त्यो गीत रामजी खाँडले गाएको होस्, त्यस्तो दिन आउला
होइन, अब झन् यस्तो छ, अहिले झन् विभिन्न चिजहरू सामाजिक सञ्जाल हामी अझ फराकिलो भएको छौँ। हाम्रो यो म्युजिक क्षेत्रको या भनौँ कला क्षेत्रको धरती अझ ठुलो छ अहिले होइन। विभिन्न क्षेत्र अहिले अडियो प्लेटफर्म छुट्टै, डिजिटल छुट्टै, विभिन्न चिजहरू आएको छ। त्यति बेला हामी रेडियोमा काम गरेर गीत बजाउँदा तपाईँको रोजाइ भन्ने एउटा सेगमेन्ट हुन्थ्यो। एक घन्टाको प्रोग्राममा 4 चोटि 6 चोटिसम्म मैले क्षितिज पारी बजाएको छु, एकचोटि त 8 चोटि नै क्षितिज पारी बजाएको छु।
सबै होइन, एउटै गीत
पछि त्यो कुरा मैले कमेडीमा रेडियो अडियोमा पनि लागू गरेँ, त्यो चाहिँ आफैले मिलाउँदै त्यसरी त्यो चाहिँ कमेडी बनाएर त्यो थियो। अहिलेको लोकगीत सङ्गीतको अहिलेको गीत हेर्दा एकचोटि फेरि यस्ता स्रष्टा सर्जकहरूले चाहिँ एकचोटि फेरि फर्किनुपर्छ पछाडि त्यो समयमा। अहिलेको अडियन्सले फेरि एकचोटि त्यो खालको गीत खोजिरहेछ र त्यो खालको सङ्गीत र त्यो गीत, त्यो स्वरहरू, त्यो शब्द नपाउँदा साँच्चै लोकगीत सङ्गीत नै सिद्धेछ कि क्या हो बजारमा, अब त्यो खानी सकिन्छ कि क्या हो भन्ने टाइपको अहिले भयो।
खोजेको छ। घाँस पातका कुराहरू हेर्नुहोस् त, शब्दहरूको दोहोरो अर्थ अहिले
अहिले त के कुरा गर्नु होइन, म आफै एउटा कमेडी व्यङ्ग्य पनि गरेर हुन्छु, म आफै एउटा सञ्चारकर्मी, प्रतिष्ठानको केन्द्रीय सदस्य पनि, अनि दाईहरूसँग प्यारो भाइ, अनि हामी व्यङ्ग्य गर्दा त्यही भन्छौँ, आफूलाई पनि अभाव खड्किन्छ किनकि त्यो पहिल्यैदेखि लोकगीत सङ्गीतसँग जोडिएर होला माया। एकचोटि फेरि मेरो पनि एउटा आशा चाहिँ हो, किरण दाईको त्यो कलमहरूले, ती शब्दहरूले चाहिँ फेरि एकचोटि अहिलेको पुस्तालाई क्या, अहिलेको +2 पढेर जो अस्ट्रेलिया अमेरिका जाँदैछ ती पुस्तालाई मन छुने गीत रामजी खाँडको स्वरमा किरण बाबु पुनले चलाएको कलम होइन, फेरि हामीले वाह यो हो नि, यो हो नि ट्रेन भन्ने टाइपको चाहिँ आउन एकदम जरुरी छ। र हामीले अपेक्षा गरेका छौँ। अब जीएम साहब 4 वर्ष यतै बिजी हो होइन, कलम कति बेला चलाउने, बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म राष्ट्रिय नाचघरमा।
काम गर्नुपर्छ।
मैले यो बधाई दिन पनि आएको थिएँ। यो गाई जात्रा सुरु गर्ने भनेर उहाँले जुन एउटा यस्तो राम्रो कन्सेप्ट नेपालको इतिहासमै न हिजो यहाँ अब कलाकार पनि कला क्षेत्रका राम्रै व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, लोकगीत सङ्गीत क्षेत्रबाट अझ भनौँ पश्चिम रुकुमबाट आएको एकजना युवा होइन, यो चाहिँ कायापलट क्या,
हिजो दोहोरीमा नि एक समय कायापलट गर्नुभयो, अब यहाँ
कायापलट। यहाँ त झन् त्यो मान्छेले जे सोचेको थियो नि त्यसको चाहिँ अर्कै खालको रिजल्ट आएर अहिले हामी पनि छक्क छौँ। म लगभग 1 महिना भयो रेगुलर उहाँसँग जोडिएको, अनि हिजो सोधे पनि होइन हजुर बिहानदेखि बेलुकासम्म यो हाजिर लाएर कस्तो खालको जिएम हो तपाईँको, मान्छे त यहाँ आउँदै नआई जिएम भएर सकेर जानेहरू पनि छन् संस्थाहरू सरकारी, यो त के हो भनेको होइन मेरो विशेषता छुट्टै छ केटा, वनको चिलाउने जस्तो होइन भन्नुहुन्छ होइन।
बढी तलब आउँछ कि होइन?
एकदमै प्यारो लाग्छ हामीलाई। यसपालि खबरपुर मलाई अब प्रश्न पनि हेरिहाल्नुभयो होइन, एउटा नयाँ कलाकार जन्मेको जस्तो फिल भएको छ क्या। रोल्पाली बाजे हाउडे दाई भनेर जसरी हामीले यहाँ जोडिएर काम गर्न पायौँ, यो उहाँकै then हो, यो संयोग, यो जुरान एउटा अर्को हाम्रो नयाँ जन्म भयो भन्ने फिल गरेको छ, त्योप्रति पनि एकदमै नमन छ। सायद मैले पनि सोचेको थिइनँ यस्तो सोच्नुहुन्छ, यो लेभलको यतिसम्म गर्नुहुन्छ होला भन्ने।
अझ मैले अर्को के सोचेको थिइनँ नि, यति राम्रो काम हुँदै गर्दा जीएम किरण बाबु पुनको कार्यक्रम रामजी दाइले नै आएर हेर्नुहुन्छ कि भन्ने, किनभने यस्तो व्यस्त समय हेर्नु त
तेरिका, यो त त्यहाँ माथि अब हाम्रो प्रतिष्ठानको त सबै आउनुभयो, लगभग नेपालमा भएको कलाकारहरू, अब हामीले यहाँ नभएका कलाकार मिस गरिरहेको छौँ होइन। अब सायद मलाई जहाँसम्म लाग्छ इतिहासमै गाई जात्रा धेरैचोटि मैले पनि 73 71 सालदेखि गरेको कमलादीमा, तर दोहोरी क्षेत्रको कलाकार सबै एकैचोटि आएर यसरी ग्रुपै आएर हेरेको इतिहास पनि पहिले होला, सायद यो जीएम साहबकै एउटा चाहिँ योगदान हो।
योगदान हो।
अब दोहोरी क्षेत्रका कलाकारले पनि हास्य व्यङ्ग्यलाई माया गरेर हेर्ने, हास्य व्यङ्ग्य क्षेत्रको कलाकारले पनि दोहोरी गीत सङ्गीतलाई माया गर्ने, त्यसलाई चाहिँ ट्र्याकमा ल्याउने, यो सम्बन्ध रह्यो भने अझ फराकिलो हुन्छ। नेपालमा के छ भने
लामो गीत गाउने कलाकार पनि नेपालमै छन्।
नेपालमै हुनुहुन्छ राजा राजेन्द्र पोखरेल दाइलाई यहाँ ल्याएर छिराइदियो भने त यो अहिले भ्युजभन्दा धेरै कमेन्ट आउँछ होइन। तर यस्तो जसले जे सोचे पनि हास्य व्यङ्ग्य क्षेत्रमा, उद्घोषणमा, प्यारोडीमा, स्ट्यान्डअपमा, कन्टेन्टमा म चाहिँ राजा राजेन्द्र लेभल जतिको सायद अब फुर्क्याएको होइन, म त्यो कुरा चाहिँ दाइलाई नै श्रेय दिन्छु। अब दाइले त्यही हो, कमेडी गरेर प्याट्ट बोल्ने, दाइ झापाली हो नि त, प्याट्ट दिनुहुन्छ, कहिलेकाहीँ छुच्चो मुखले अलि राम्रै भेट्छ पनि, त्यो सामान्य कुरा हो होइन। कलाकार हामी ज्योति मगरलाई उडाउँछौँ, व्यङ्ग्य गर्छौँ, दह्रो मुटु हो क्या त्यो चाहिँ, तोरी धाराको तोरीको तेल खाएको मुटु भएपछि हो।
मुख होइन हो, दह्रो मुटु हो।
अब दाइहरूलाई त्यही छ शुभकामना, यो चाहिँ राम्रो।
ओके दाइ, अब जाँदा जाँदै यो सम्बन्ध, यो सुमधुरता अघि नै मैले चाहिँ जसरी दिनेशलाई सोधेँ, त्यो सुमधुर सम्बन्ध निरन्तर देखिरहन पाउनका लागि अब किरण बाबु पुनको त्यो 5 वर्ष कार्यकाल, 4 वर्ष 5 वर्ष कार्यकाल सकेपछि हो कि या अब त्यो खालको फेरि फ्लेभर दर्शक श्रोताले खोजिरहेछन्, अब दिउँ भनेर लागिरहनुहुन्छ,
होइन, हामीले त काम गरिराखेका छौँ। काम हामीसँग काम गरेर रेकर्डिङमा भइरहेको कामहरू छन्, ती कामहरू हामी गर्छौँ। अब कस्तो हुन्छ भने अब सधैँ एकनासको हुँदैन, हिजोको जेनेरेसन, हिजोको दर्शक र आजको दर्शक धेरै चेन्ज भइसक्नु भएको छ। सो अहिलेको जेनेरेसनलाई पनि हुने जस के भन्छ अब एकदमै सबैलाई हुने खालको गीतहरू होइन, अब रेकर्डिङमै छ, हामी ल्याउँछौँ भाइ।
फेरि ल्याउनुहुन्छ? होइन, मतलब त्यही अनुसारको
अब जीएम साहब यता बिजी भए पनि त्यो काम चाहिँ उता भइरहेको छ होइन, म गर्छु। अब भाइ यता बिजी, साँच्चै हामी जोडिँदै पनि छौँ,
रामजी खाँड र म नाच्न पनि सक्छौँ होइन। एउटा चस्मा त अहिले राति नलाउने भन्ने कुरो चाहिँ।
जोडिँदैछौँ। सो त्यही हो, दर्शकहरूको माया चाहिँ पाइराखौँ होइन, सबै खाले गीतहरूलाई, सबै खाले कलाकारहरूलाई माया गर्नुपर्छ, त्यो नै हो।
अनि मेरो इन्टरनेसनल पहिलो प्रोग्राम टुर पनि रामजी दाईसँगै हो कोरियामा।
हामीसँगै पनि गरेर
म फर्स्ट प्रोग्रामै मैले 2017मा होइन हामी सँगै गरेको, लगभग त्यो कोरियाको अहिलेसम्मकै बिगेस्ट प्रोग्राम पनि थियो, एकदमै रमाइलो भएको थियो।
भइसकेको थियो, किनकि त्यो बेला दाइ एकदम बलेको समय थियो। हजुर,
बलेको मात्रै होइन, त्यति बेला रामजी खाँड भन्ने बित्तिकै आमा एकचोटि छुन्छु भन्दै रुने केटीहरूको लाइन हुन्थ्यो, केटा मान्छे पनि त्यस्तै, अझ लोकगीत सङ्गीतलाई माया गर्नेहरूको त त्यो अर्कै नै लेभल थियो।
अहिले पनि छ त्यो त
अनि अहिले मैले अहिलेको त कुरै छोडौँ न, मतलब त्यो अवस्थामा अब अहिले त झन् अब के कुरा गर्नु, अब दाइलाई मैले त्यति बेला भेट्दा यत्तिकै ह्यान्डसम म जत्रै सानै लाग्थ्यो, अहिले म बुढो हुन लागिसकेँ, दाइ त्यस्तै नै हुनुहुन्छ होइन। किरण दाइ त झन् कुरै नगरौँ, झन् सिलिम चिल्लो गाला हेर्नु त कहीँ केही। तर एउटा कुरा फरक छ क्या दाइ र हामीमा, जीएम साहब र हामी चाहिँ बिहे भएर छोराछोरीको बाउ भयौँ, उहाँ चाहिँ अहिलेसम्म बेबीको बाबा हुनुहुन्छ।
छिटै।
जे होस् हामीले चाहिँ अब यो जीएम हुँदाहुँदै चाहिँ एउटा दुलै राष्ट्रिय नाच गरेर भित्राउनुपर्छ भन्ने लाग्यो। अब फुर्सद यही हिसाबले हो नि त, किन भित्राउनु, हामीलाई मारि नै हाल्छन् भोलि पर्सि। अब सकेर भित्राउने कि नसकी भित्राउने भन्ने विषयमा चाहिँ एकचोटि छानबिन आयोग नै गठन गरेर अगाडि बढ्नुपर्ने छ।
ओके, जाँदा जाँदा दाइ के छ, आज यति भव्य कार्यक्रम भयो, अब आज होइन अझै 10 गते कि 11 गते, 10 गतेसम्म यो निरन्तर चाहिँ गाई जात्रा जाँदैछ, किनकि यो यति लामो गाई जात्रा पनि हामीलाई थाहा थिएन, दर्शकहरूलाई थाहा छैन, किनकि यो लामो गाई जात्रामा टिकट निरन्तर बिक्री भइरहेछ। के छ उहाँहरूलाई र आज आउनुभएका समग्र दोहोरी क्षेत्रका विशिष्ट कलाकारहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त अब जो जति चाहिँ हाम्रो यो रिद्धि सिद्धि ज्वेलर्स गाई जात्रा महोत्सव 2081 मा जोडिनु भएको छ, सम्पूर्ण हाम्रो चाहिँ मुख्य प्रायोजक सहयोगी मनहरू र सम्पूर्ण कलाकारहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु र जो अहिलेसम्म दर्शकको रूपमा यहाँ हामीलाई अवलोकन गर्नुभएको छ सम्पूर्णलाई र मिडिया मार्फत साथ दिने सम्पूर्णलाई पनि म धन्यवाद आभार प्रकट गर्दछु। वास्तवमा भन्ने भने अघि पनि धेरै कुराहरू आइसकेका छ। वास्तवमा संस्कृतिभित्रका सबै चाहिँ क्रियाकलापहरूलाई गतिविधिलाई समेट्नुपर्छ भन्ने, किनकि म यही पृष्ठभूमिबाट एउटा उत्पादन भएको व्यक्ति भएको नाताले मेरो त्यो धर्म हो, कर्म हो र कर्तव्य हो र त्यही काम गर्नको लागि नेपाल सरकारबाट नियुक्त भएको र मैले चाहिँ प्रण पनि गरेको, शपथ ग्रहण पनि गरेको हिसाबले मैले कर्तव्यनिष्ठ भई जिम्मेवारी पुरा गर्ने मैले कोसिस गरेको मात्रै छु। अब वास्तवमा यो गाई जात्रा महोत्सवलाई एउटा सभ्य भव्य रूपमा सफल पार्नको लागि विशेष गरी कलाकारको माध्यमबाट सहयोग दिने, साथ दिने हाम्रो सीताराम कटेल धुर्मुसको सुन्तलीलाई, त्यस्तै गरी हाम्रो मुला साग, त्यस्तै गरी जोगिन्दरज्यू हुनुहुन्छ। अनि पछिल्लो समयमा निकै नै एउटा युवाहरूलाई एउटा यतिको पनि कला भएको चाहिँ हुन्छ है भनेर एउटा कलाकारको माध्यमबाट, कलाको माध्यमबाट एउटा स्पेस पनि हुन्छ यसरी पनि ठाउँ भनेर एउटा उदाहरणीय व्यक्तित्व मेरो अनन्य मित्र, हामी 69 सालदेखि चिरपरिचित र त्यो थुप्रै कार्यक्रमहरू पनि सँगै गएका छौँ। हाम्रो राजा राजेन्द्रजी, विशेष गरी उहाँलाई मैले धेरै सताएको छु, किनभने कन्टेन्ट म्यानेजमेन्टको कुराहरू, किनभने यो संस्कृति सम्बन्धी नेपाल सरकारको आधिकारिक निकाय भएको कारणले गर्दाखेरि कन्टेन्ट म्यानेजमेन्टलाई धेरै हामीले हेरफेर गरेको। विशेष गरी मैले संयोजकको रूपमा आदरणीय सीताराम कटेल धुर्मुसज्यूलाई र उहाँलाई सहसंयोजकको रूपमा राखेको थिएँ। यसमा हामीले एउटा टिम नै निर्माण गरेर, तर सीताराम कटेलज्यू ठ्याक्कै त्यति बेला बाहिर विदेशको कार्यक्रममा हुनुहुन्थ्यो, लोड उहाँलाई पर्यो सबै। त्यसको लागि पनि म हर्डले चाहिँ व्यक्तिगत रूपमा र सांस्कृतिक संस्थानको रूपमा तर्फबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र विशेष जोडिने सम्पूर्ण कलाकारहरू 101 हुनुहुन्छ। लक्ष्मण गामनागीजी उहाँको आफ्नै विशेषता छ, त्यस्तै गरी हिमेश पन्त, अब दिनेश काफ्ले भाइ र खबु त झन् अब मेरो मनमुटाका नै भाइ भइहाले, पहिलेदेखि मसँग जोडिएका, मैले धेरै गाली गर्ने पनि उनीहरूलाई छ। अनि त्यस्तै गरी सुहेशा खनाल, सन्तोष खनालज्यू, त्यस्तै गरी हाम्रो पल्पसा डङ्गल चम्सुरीज्यू लगायत हाम्रो चाहिँ राष्ट्रिय नाचघर सांस्कृतिक संस्थानका कलाकारहरूको फेरि संस्कृतिमूलक चाहिँ प्रस्तुति, यो एकदम सम्मिश्रण एउटा संस्कृतिमूलक वास्तवमा यो सांस्कृतिक पर्व गाई जात्राको एउटा इतिहास, पहिचान र औचित्यसहितको प्रस्तुतिकरण हामीले देखाउने कोसिस गरेका छौँ। वास्तवमा भन्ने भने यो चाहिँ गाई जात्राका आफ्नै संस्कार संस्कृतिहरू छन्, त्योमध्ये विशेष गरी भक्तपुरमा 7 देखि 9 दिनसम्म यो उत्सवको रूपमा मान्ने परम्परा छ। त्यही आधारमा टेकेर हामीले संस्कृतिमूलक ढङ्गले सभ्य भव्य रूपमा यसलाई उत्सवको रूपमा मनाउनुपर्छ भने यो पहिलो प्रयास गरेका छौँ। हामीले चाहिँ यो यसबाट पाठ सिकेर अर्को वर्ष झनै यसलाई परिष्कृत ढङ्गले जानेछौँ। योभन्दा अगाडि सांस्कृतिक संस्थानमा गाई जात्रा नभएका होइनन्, भए, तर त्यो नयाँ सिराबाट हामी जान खोजेका छौँ। यसमा सबैको साथ सपोर्ट र दर्शकहरू मायाको अपेक्षा गर्दछौँ।
हस्, धन्यवाद।
नमस्कार।